वचनको ज्योति च्यानल हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो सुन्दर समय र प्रभुको अनुग्रहको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि आजको दिनमा चाहिँ परमेश्वरको आत्माद्वारा हामी कसरी अगुवाई पाउने अथवा हामीले कसरी पवित्र जीवन जिउने भन्ने विषयलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, हामी सबै नै प्रभुको राज्यमा खडा हुन चाहन्छौँ, प्रभुको आशिषले भरिन चाहन्छौँ, प्रभुको समृद्धि हाम्रो जीवनमा आएको हामी चाहन्छौँ। तर धेरैपल्ट हामीले बिराउने कुरा चाहिँ हामी परमेश्वरको आज्ञा र उहाँको भलाइमा जिउन सक्दैनौँ। हामी धेरैपल्ट अरूलाई दोस्याउँछौँ, अरूको विरोध गर्छौँ अनि हामी भन्छौँ हामी पवित्र जातिहरू हौँ, हामी धर्मी जातिहरू हौँ। तर प्रभुको वचनले हामीलाई त्यसरी सिकाउँदैन। आजको दिन गलातीको पुस्तक 5 अध्याय जसको 13, 14 र 15 पदमा हामी गएर हेर्नेछौँ। यसरी लेखेको छ, भाइ हो तिमीहरू त स्वतन्त्रताका निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, प्रभुको वचनले हामीलाई सिकाउन खोजेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ, भाइ हो तिमीहरू त स्वतन्त्रताका निम्ति बोलाइएका छौ, तिमीहरू त बन्धनमा पर्नको निम्ति होइन, तिमीहरू छुटकारा हुनको निम्ति बोलाइएका छौ, तिमीहरू पापमा बस्नको निम्ति होइन, तिमीहरू त आशिषमा जानको निम्ति बोलाइएका छौ, तिमीहरूको जीवनमा सधैँभरि नकारात्मक कुराहरू मात्र होइन तर सकारात्मक कुराहरूको निम्ति बोलाइएका छौ भनिकन परमेश्वर भन्नुहुन्छ। अनि त्यो बोलावटलाई चाहिँ, त्यो स्वतन्त्रतालाई चाहिँ पापमय स्वभावको निम्ति प्रयोग नगर भनेर भन्नुहुन्छ। भन्नुको अर्थ मैले येशू ख्रीष्टलाई चिने, मेरो पापको उद्धार हुन्छ, मेरो पापको क्षमा हुन्छ भनेर त्यो पापलाई तपाईँलाई दोहोऱ्याइरहनको निम्ति परमेश्वरले बोलाउनु भएको होइन। अथवा हामीले यो स्वतन्त्रता पाएका छौँ, मैले मेरो पापबाट उद्धार पाएँ, म त धर्मी भएँ, अब यसको अर्थ यो होइन तपाईँले अरूलाई गिज्याउनुहोस्, यसको अर्थ यो होइन अब तपाईँ फेरि पापमा जिउनुहोस् अनि फेरि तपाईँले उद्धार पाउनुहुन्छ। तर यहाँनिर लेखेको छ, तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन। वास्तवमा तपाईँलाई परमेश्वरले स्वतन्त्र पार्नु भएको, वास्तवमा परमेश्वरले तपाईँलाई दिनुभएको बोलावट चाहिँ के को लागि त भन्दा एउटाले अर्काको सेवा गर्न हो भनेर भन्दछ। जब तपाईँ दुःखमा परेका, पीर र समस्यामा परेको, गाह्रो अप्ठ्यारो परेका मानिसहरूलाई सेवा गर्न थाल्नुहुन्छ भने तपाईँको जीवन बदलिन्छ, तपाईँको परिस्थिति बदलिन्छ। किनभने स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरले नि सबै कुरा गर्न सक्नुहुन्छ। हामी दुर्बल छौँ, हाम्रो परमेश्वर होइन। हाम्रो जीवनमा समस्या छ, हाम्रो परमेश्वरमा होइन। त्यसकारण आजको दिन म हजुर हरेकको जीवनमा यो आशिषलाई बोल्न चाहेँ, तपाईँको जीवनमा यो समृद्धिलाई घोषणा गर्न चाहेँ, तपाईँको जीवनमा यो पवित्रतालाई बोल्न चाहेँ कि तपाईँ जीवित परमेश्वरको मानिस हुनुहुन्छ भनेदेखि तपाईँले नि आफूले आफूलाई सेवकको रूपमा खडा गर्नुपर्छ। अनि तपाईँ र मेरो जीवन चाहिँ पवित्र आत्माको भरिपुरीमा जिउनको लागि हामीले एउटाले अर्कालाई सेवा गर्नुपर्छ भनेर बाइबलले सिकाउँदछ। जब सेवकाईको पाटोमा हामी अगाडि बढ्दछौँ, गलाती 5:1 भन्छ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर भनेर लेखेको छ। भन्नुको अर्थ हामीलाई परमेश्वरले स्वतन्त्र किन पार्नुभयो? ख्रीष्टको सेवा गर्नको निम्ति, ख्रीष्टको महिमा गर्नको निम्ति। यहाँनिर बस्दै गर्दा चाहिँ दह्रो भएर खडा रहनुपर्छ, किनभने हाम्रो विरोधी शैतान हामीलाई नाश पार्नलाई, हामीलाई लडाउनलाई, हामीलाई ढलाउनलाई हर बखत तयार भएर बसेको छ। त्यसकारण तपाईँको जीवनलाई यो उत्साह दिन चाहे, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा यो समृद्धिलाई घोषणा गर्न चाहे, तपाईँलाई लडाउन शैतान तयार हुँदैछ है। त्यसकारण प्रभु भन्नुहुन्छ, तिमी दह्रो भएर खडा बस, फेरि दासत्वको जुवामुनि नपर भनेर बाइबलले लेखाउँदछ। अनि जब यो पाउलले यो एफिसीको गलातीको मण्डलीलाई लेख्दै हुनुहुन्थ्यो, त्यो घडीमा नि मानिसहरू आफूले बनाएका विधिहरूको दास बन्दै थिए। हामीले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो खानुहुन्छ, यो खानु हुँदैन, यहाँ जानुहुन्छ, यहाँ जानु हुँदैन भन्ने प्रथामा उनीहरू जिउँदै गरेका थिए। तर उनीहरूले के चाहिँ बिर्सेका थिए? उनीहरूले परमेश्वरको आज्ञालाई बिर्सेका थिए, परमेश्वरको प्रेमलाई उनले बिर्सेका थिए, एउटालाई अर्कालाई गर्नुपर्ने वास्ताका कुरा उनले बिर्सेका थिए। अनि परमप्रभुले त्यहाँनिर पाउलद्वारा गलातीको मण्डलीलाई बोल्दै गर्नुभएको, तिमीहरूलाई दिएको स्वतन्त्रता चाहिँ है, तिमीलाई चाहिँ त्यसलाई चाहिँ पक्रिराख्नुपर्छ, यसले तिमीलाई यदि दास बनाउँछ भनेदेखि यसले तिमीलाई नाश गर्छ भनेर बाइबलले सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, हामी यो संसारमा छौँ भनेदेखि चाहिँ अनि यो पवित्र जीवन चाहिँ हाम्रो बल र बुद्धिमा हामी कहिले पनि जिउन सक्दैनौँ। बाइबलले भन्छ यो पवित्र जीवन ख्रीष्टको रगतद्वारा, ख्रीष्टको उपस्थितिद्वारा मात्रै सम्भव छ। त्यसकारण तपाईँहरूको बीचमा यो आशिषलाई म बोल्न चाहेँ, परमेश्वरले तपाईँलाई कुन उद्देश्यको लागि बोलाउनु भएको छ त्यो उद्देश्यलाई कहिले पनि नबिर्सिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, त्यहाँबाट उठ्नुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको महिमा गर्नलाई तयार भएको छु। गलातीको पुस्तक 5 अध्यायको 24 भन्छ, तर तिमीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। आमेन। हेर्नुहोस् त, प्रभुको वचनले हामीलाई प्रष्ट गरिकन भन्छ, तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई, हेर्नुहोस्, पापमय स्वभाव भनेको तपाईँ हेर्ने कुरा, खाने कुरा, जाने कुरा, गर्ने कुरा, बोल्ने कुरा सबै पापमय स्वभाव छ नि, त्यसलाई के गर्नुभएको छ? त्यसको वासना र त्यसको लालसालाई क्रुसमा टाँगिदिनु भएको छ। यदि तपाईँ र म नि त्यही पापमा जिउँदैछौँ भने त त्यो पाप टाँगिएको रहेन रहेछ, त्यो पापले हामीलाई अझै पनि छोडेको रहन्छ। तर वास्तवमा जो ख्रीष्टका हुन्, जसले ख्रीष्टलाई आफ्नो बनाएका छन्, तिनीहरूको त सबै कुरा नि कलवरीको क्रुसमा टाँगिएको रहेछ नि। मरेको कुरा फर्केर आउँदैन, मरेको कुरा जीवित हुँदैन मेरो प्रिय मित्र। तर हाम्रो जीवनलाई एकचोटि हेर्नुहोस् त, हाम्रो जीवनमा त पाप पुनरुत्थान भएको छ, हाम्रो जीवनमा त अपराध फेरि पनि जिउन सुरु गरेको छ। हामी एकअर्काको लडाइँ, एकअर्का बिचको विद्रोह, एकअर्कासँगको सम्बन्धको दूरीपनका कुरा, एउटाले अर्कालाई दोस्याउने कुरा, यी सबै कुराले नि तपाईँ र मलाई फेरि पनि शैतानको गाँजोभित्र फसाउँदैछ। त्यसकारण त प्रभु येशूले भन्नुहुन्छ, अब तिमीहरू चाहिँ एकअर्काको सेवक बन्नुपर्छ, तिमीहरूले एउटाले अर्कालाई सेवा गर्नुपर्छ भनेर प्रभु येशू हामीलाई सिकाउँदै हुनुहुन्छ। तर हामी के गर्छौँ है, म ठुलो भएको कारणले गर्दा कहाँ म सेवा गर्नु नि, म त ठुलो हुने, त्यो पो झुक्नुपर्छ, म झुक्नेहरू होइन नि। वास्तवमा प्रभुले सिकाउन खोज्नु भएको सेवा गर भनेको चाहिँ के त भन्दा तपाईँ ठुलो र सानो भन्ने कुरा छुट्याउ भन्न खोजेको होइन। सेवा, तिमी सेवक बन अनि तिमीले वास्ता गर्नुपर्छ, तिमीले फिक्री गर्नुपर्छ। जब मण्डलीमा, जब परिवारमा, जब समाजमा यो कुरा आउँछ नि, त्यहाँ कुनै पनि कुराले छेक्न सक्दैन। जब तपाईँ पहिलो कोरिन्थी 8 अध्यायको 6 पदमा जानुहुन्छ, यसरी लेखेको छ, तर होसियार हो, तिमीहरूको यो स्वतन्त्रता दुर्बलहरूका निम्ति ठोकरको कारण नबनोस् भनेर लेखेको छ। आज हामीले ख्रीष्टमा स्वतन्त्र पायौँ, येशूको रगतमा मैले विजय पाएँ। यो विजय चाहिँ के नहोस्, दुर्बल भाइ बहिनीको निम्ति ठोकरको कारण नबनोस्। भन्नुको अर्थ तपाईँ जहाँ जाँदै हुनुहुन्छ, तपाईँ जे बोल्दै हुनुहुन्छ, तपाईँ जे खाँदै हुनुहुन्छ, तपाईँ जे गर्दै हुनुहुन्छ नि, त्यो तपाईँको भाइको निम्ति त्यो ठोकरको कारण बन्नु हुँदैन मेरो प्रिय मित्र। हो, कतिपल्ट तपाईँको विश्वास बलियो होला, तपाईँको परिस्थिति बलियो होला, तपाईँको ख्रीष्टसँगको सम्बन्ध ठिक होला, अनि तपाईँ त्यो जीवन जिउनुहुन्छ होला। तर तपाईँले जिएको जीवन जब त्यो भाइले जिउँछ नि, धेरैपल्ट त्यसले सबै कुरा तहस नहस तुल्याइदिएको हामीले देख्न पाउँदछौँ। धेरैपल्ट अब यो कुनै मानिसलाई मैले दोस्याउन खोजेको त होइन, धेरैपल्ट हाम्रो के हुन्छ, हामी विश्वासमा एकदमै बलियो हुन्छौँ भने एकदम परिपक्व भइसकेपछि के हुन्छ, एउटा विश्वासी जवान, एउटा आत्मामा बलियो भएको व्यक्ति यति लामो लामो कपाल पालेर उनीहरूको लबाई खबाई एकदमै प्रकार सांसारिक ढाँचामा उनीहरू हिँडिरहेको हुन्छ। अनि त्यो ढाँचा देख्दै गर्दा त्यो व्यक्तिलाई त के पनि फरक पार्दैको हुँदैन, किनभने उहाँको प्रभुसँगको सम्बन्ध एकदम राम्रो छ, उहाँको बाइबल अध्ययन ठिक छ, प्रार्थना ठिक छ, उपवास ठिक छ, प्रभुसँगको आत्मिक जीवन एकदमै ठिक छ। तर त्यही देख्दै गर्दा त्यो अर्को एउटा दुर्बल भाइले तपाईँलाई देख्छन्, तपाईँलाई देखेपछि उसले नि के गर्छ, तपाईँको आत्मिक जीवन उसले कपी गर्न सक्दैन, किनभने तपाईँको आत्माको जीवन कपी गर्नु भनेको चाहिँ साह्रो गाह्रो पर्दछ। तर तपाईँको शारीरिक जीवन, तपाईँको लामो कपाल, तपाईँको च्यातिएको कपडा, विभिन्न प्रकारको तपाईँको रहनसहन, तपाईँको बोली व्यवहार चाहिँ उसले टक्कै पक्रिहाल्छ अनि उनी त्यही अनुसार जिउँछ। अनि त्यो जिउँदै गर्दा ऊ चाहिँ के हुन्छ, ऊ चाहिँ पापमा अझै झन् दब्बिँदै जान्छ, अझै फस्दै जान्छ। तपाईँलाई त पापले छुन सक्दैन, किनभने तपाईँ प्रभुमा हुनुहुन्छ। तर त्यो भाइले तपाईँको त्यो बाहिरी जीवन देखेको कारणले, बाहिरी कुरालाई कपी गरेको कारण ऊ ठोकर बन्दछ। अनि एक दिन जब ऊ नाश हुन्छ नि मेरो प्रिय मित्र, अनि उसले यसरी भन्नेछ, मैले फलानु दाइलाई देखेको थिएँ, उहाँ त साह्रो ठुलो पास्टर हो, साह्रो ठुलो अगुवा हो, अनि उहाँको जीवन त त्यस्तै थियो, अनि म पनि त्यस्तै बनेको। मेरो प्रिय मित्र हेर्नुहोस् त, तपाईँको कारण एउटा भाइ लड्दैछ, तपाईँको कारण एउटा बहिनी लड्दैछ भनेदेखि त्यसले जीवन तहस नहस तुल्याउँछ। त्यसकारण आजको दिन प्रभुको वचनले तपाईँलाई सिकाउँदै गरेको कारण मेरो स्वतन्त्रता, तपाईँको स्वतन्त्रता अरूको निम्ति ठोकरको कारण बन्नु हुँदैन। हो, तपाईँ र मसँग छ, तपाईँ र मलाई प्रभुले प्रशस्त दिनुभएको छ, तर त्यो अरूको निम्ति ठोकरको कारण बन्यो भने त्यो समस्या हो भनेर बाइबलले सिकाउँदछ। पहिलो पत्रुस 2:16 भन्छ, स्वतन्त्र मानिसहरू चाहिँ जीवन बिताओ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाओ, तर परमेश्वरको दासहरू चाहिँ भएर चल भनेर लेखेको छ। हामी स्वतन्त्र मानिसहरू चाहिँ जीवन बिताउनुपर्छ मेरो प्रिय मित्र। किन त भन्दा हामी स्वतन्त्रताकै निम्ति बोलाइएकाहरू हौँ, तर स्वतन्त्रतालाई कुनै पनि कुकर्म गर्ने बहाना बनाउनु हुँदैन, तर परमेश्वरका दासहरू चाहिँ भएर चल भनेर लेखेको छ। अब परमेश्वरको दास चाहिँ कस्तो हुन्छ त भन्दा बाइबलले भन्छ परमेश्वरको दास चाहिँ सेवक हुन्छ, हैन? परमेश्वरको दासले चाहिँ सेवा गर्छ नि त। ऊ कति ठुलो भन्ने कुराले फरक पार्दैन, उसँग के छ भन्ने कुराले फरक पार्दैन, तर उसलाई परमेश्वरले बोलाउनु भएको चाहिँ सेवाको निम्ति हो।
आज हामी संसारमा हेर्छौँ कि प्रभुको दासले यसरी जीवन जिउँदैछ। अब तपाईँलाई विभिन्न मानिसहरूको नाम आउँछ। मेरो प्रिय मित्र, त्यो तपाईँको उद्देश्य होइन। मैले भन्न खोजेको तपाईँ प्रभुको दास हुनुहुन्छ नि त, प्रभु तपाईँसँग हुनुहुन्छ, प्रभुले तपाईँलाई समृद्धि दिनुभएको छ। अब तपाईँ के गर्दै हुनुहुन्छ, फलानुले के गर्दैछ, त्यो तपाईँ र मेरो कुरै होइन। फलानुले जे गर्दैछ प्रभुले उहाँसँग हिसाब लिनुहुनेछ। तपाईँ र मेरो हिसाब त हामीले दिनुपर्ने हो नि त। मैले मेरो हिसाब दिनुपर्छ, तपाईँले तपाईँको हिसाब दिनुपर्छ भने फलानुले के गर्छ, तिलानुले के गर्छ, हामीलाई फरक पार्दैन। म के गर्छु त्यसले फरक पार्छ। तपाईँलाई म आज यही कुरा मा सिकाउन चाहे, उत्साह दिन चाहे, पवित्र जीवन जिउनको लागि नै तपाईँले आफूले आफूलाई ख्रिस्टमा अर्पण गरेको हुनुपर्छ। जबसम्म तपाईँले ख्रिस्टलाई आफ्नो जीवनमा धारण गर्नुहुन्न, ख्रिस्टमा भएर तपाईँ जिउनुहुन्न भनेदेखि त्यही कारणले गर्दै गर्दा नि हामी धेरैपल्ट लड्छौँ। त्यसकारण आजको दिन प्रभुको वचन पहिलो पत्रुस 2:16 भने जस्तै गरी परमेश्वरका दासहरू झैँ भएर चल भनेर लेखेको छ। परमेश्वरको दास पाउल कसरी चले, यौना कसरी चले, 12 प्रेरितहरू कसरी चले, अब्राहम कसरी चले, याकुब कसरी चले, यी सबै कुरालाई चाहिँ तपाईँले एकचोटि याद गर्नुहोस् अनि भन्नुहोस् रे, तपाईँ त्यही अनुसार चल्नुहोस् भनेर बाइबलले सिकाएको छ। आज हामी नि तपाईँले संसारमा धेरैपल्ट देख्दा अहिलेका अगुवाहरूलाई भेट्ने हेर्नुहुन्छ, तपाईँ आफ्नो पास्टर अगुवालाई हेर्नुहोला, म आफैले पनि तपाईँले हेर्नुहोला, मेरो जीवन हेरेर तपाईँले आफ्नो जीवन बदल्नु हुँदैन। तपाईँले संसारका मानिसहरूको जीवन हेरेर तपाईँले आफ्नो जीवन बदल्नु हुँदैन। ए उनीहरू त यसो गर्छन्, मैले गर्दा मिलिहाल्छ, होइन मेरो प्रिय मित्र, परमेश्वरको वचनले के गर्न सिकाएको छ त्यो सबैभन्दा मुख्य कुरा हो। किनभने संसारका मानिस कोही पनि धर्मी छैन। येशूले हामीलाई नि संसारको मानिस हेर्नलाई सिकाउनु भएको छैन, अथवा हामीले येशूलाई विश्वास गरेको संसारको मानिस हेरेर होइन, ख्रिस्टलाई हेरेर हो भनेदेखि हामी जिउन पनि ख्रिस्टलाई हेरेर जिउन सिकौँ। यसले जीवन बदल्छ, यसले परिस्थिति बदल्छ अनि यसले तपाईँको सम्पूर्ण जीवनमा शान्ति अनि आनन्द ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ पवित्र जीवनको बाटोमा हुनुहुन्छ, पवित्र आत्माको अगुवाईमा चल्न चाहँदै हुनुहुन्छ र तपाईँको जीवन यस संसारमा आएको जीवन सफल होस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँ संसारलाई होइन स्वर्गलाई हेर्न थाल्नुहोस्, प्रभुको वचनलाई हेर्न थाल्नुहोस्। यसले तपाईँलाई साँच्चै विजय दिन्छ र तपाईँको जीवनमा एउटा प्रभुको महिमा हुनेछ। मेरो प्रिय मित्र, आउनुहोस् हामी सँगै बसिकन प्रभुको सामर्थ्यमा यो कुरालाई घोषणा गरौँ र प्रभुलाई भन्नुहोस्। म भन्छु, तपाईँ त्यो कुरालाई दोहोऱ्याउँदै तपाईँ प्रभुसँग प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु, म मेरो जीवन तपाईँको हातमा राख्दछु। मेरो दुर्बलता र मेरो शरीरका सबै आचरण तपाईँ परमेश्वर जान्नुहुन्छ। तपाईँले मलाई स्वतन्त्रताको निम्ति बोलाउनु भयो, तर म धेरैपल्ट आफ्नै पापमा फसी पठाउँछु। प्रभु, आज मलाई क्षमा गर्नुहोस्। तपाईँको रगतले मेरो जीवनलाई धुनुहोस्, मलाई शुद्ध गर्नुहोस् र मलाई पवित्र बनाउनुहोस्। मेरो योजनालाई तपाईँको हातमा राख्छु, मेरो हेराइलाई तपाईँको हातमा राख्छु र संसारलाई हेरेर संसारलाई दाँच्ने होइन, आफूलाई हेरेर आफूलाई सुधार गर्ने व्यक्ति तपाईँले हामीलाई बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी लड्दैनौँ, हार्दैनौँ। हो, हिजोसँग लडेका होलाौँ, हिजोसँग हामीसित नराम्रो बानी र व्यवहार थियो होला, तर आजदेखि हामी बदलाव भएका छौँ। किनभने हामी पवित्र जीवन जिउने मानिसहरू हौँ, हामी पवित्रताको निम्ति बोलाइएका मानिसहरू हौँ, हामी त स्वतन्त्र भएका छौँ। त्यो स्वतन्त्रता हाम्रो बल र बुद्धिले होइन, ख्रीष्टको उपस्थितिले आएको। त्यसको लागि हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ। उहाँले हामीलाई साह्रै प्रेम र अनुग्रह गरिकन हाम्रो जीवनबाट उहाँको समृद्धि र उहाँको महिमा भएको होस् भनिकन हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। मेरा सम्पूर्ण प्रभुका जनहरू, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। वचनको ज्योति च्यानलमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने धेरैलाई पनि यसले आशिष तुल्याउनेछ। तपाईँले यो वचनलाई आशिषमय लागि धेरैभन्दा धेरै व्यक्तिहरूको बिचमा यसलाई सेयर गरिदिनु होला। तपाईँले गरेको सेयरको कारणले गर्दा यो तपाईँबाट एउटा सुसमाचारको काम हुनेछ भने एउटा दुर्बल भाइ बहिनीको निम्ति आशाको किरण बन्नेछ र उहाँहरू पनि प्रभुको राज्यमा खडा हुन सक्नुहुनेछ। भत्किएको परिवार, भत्किएको मण्डली र भत्किएको जीवनलाई यसले साँच्चै नै बदल्न सक्छ, मेरो शब्दले होइन, प्रभुको वचनले। त्यसकारण प्रभुको वचनलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरौँ। एक लाइक गर्नुहोस्, एक कमेन्ट, मिठो कमेन्ट लेख्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँलाई कस्तो लाग्दैछ ती कुराहरू तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। र साथै तपाईँको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। म आफै पनि काम गर्छु, त्यस कारणले गर्दा कतिपल्ट तपाईँको फोनहरू उठाउन भ्याउँदिनँ, तर तपाईँले आफ्नो समस्याहरूलाई, विषयहरूलाई तपाईँले म्यासेजमा गरिदिनु भयो भने चाहिँ म ती विषयहरूलाई हेरिकन हामी हाम्रो प्रार्थनामा सम्झिनेछौँ। हाम्रो मण्डलीमा, हाम्रो सेवामा ती विषयहरूलाई बाँडिकन प्रार्थना गर्नेछौँ। त्यसकारण हाम्रो लागि पनि प्रार्थना गरिदिनु होला। विशेष गरी हामी बेथेल मण्डलीको निम्ति अनि हाम्रो बेथेलका सम्पूर्ण सेवकाईहरूको निम्ति प्रार्थनामा याद गरिदिनु होला। साथै तपाईँ वचनको ज्योतिमा हुनुहुन्छ भनेदेखि अझै तपाईँलाई आशिषमय भिडियोहरूको लागि वचन बेथेल टिभी 2.0 पनि छ, जसमा पनि तपाईँले गएर मेरो वचनहरूलाई सुन्न सक्नुहुनेछ, जहाँनिर उपवास, प्रार्थना र विश्वासको विषयमा धेरैवटा आशिषमय वचनहरू तपाईँले पाउन सक्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।